लसो, जति पनि मेरो यो योग फलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्गेको तर्फबाट टसी दिल्लेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योग फल लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु है। र भन्दै अब भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 8 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको पुस 24 गते र तिब्बती महिनाको चाहिँ छे घु अर्थात् 9 गते पर्न गएको रहेछ है। र अब हामीले भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको छुङ्गी थेपा पर्न गएको रहेछ है। अब छुङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छुङ्गी भन्नाले चाहिँ छु अर्थात् जल, ङी भन्नाले चाहिँ दुई है, जल दुईको योग बन्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर पनि भन्ने गर्दछौँ है। अब यो योगको फल राम्रो रहेछ। अनि यस योगको फलमा चाहिँ अब हामीले के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो छ है। व्यापारहरू है, बिजनेस सम्बन्धित पनि कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग रहेछ। अनि नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि अनि सरसफाइहरू गर्नको निम्ति, जस्तै अब अहिले अब धेरै जस्तो एनजिओले, संस्थाले सरसफाइहरू धेरै गर्नुहुन्छ है। जस्तै गुम्बाहरू भयो, मन्दिरहरू भयो, चर्चहरू, बाटोहरू होइन, स्कुलहरू, यस्तो प्रकारको अब धेरै सरसफाइहरू गर्नुहुन्छ उहाँहरूले, संस्थाहरूले है। र त्यस्तो प्रकारको अब सरसफाइहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ है। औषधिहरू भन्यौँ है, अब औषधिहरू बनाउन है अनि औषधिहरू सेवन गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। अनि आयुको उपचारहरू गर्नको निम्ति भयो, अनि अभिषेकहरू लिनको निम्ति भयो है, आयुको मन्त्रहरू जप ध्यानहरू गर्नको निम्ति भयो, धेरै राम्रो योग मानिँदो रहेछ है। र अब नयाँ नानीहरूलाई अब नयाँ स्कुलहरू भर्ना गर्नु है, एडमिसनहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। र भन्दै भोलिको चाहिँ अब यो योगको फल चाहिँ फेरि दुईटा पर्न गएको रहेछ है। अब अर्को योगको फल चाहिँ के कस्तो परेको रहेछ त अनि कति बजीदेखि परेको रहेछ त भन्दाखेरि चाहिँ अर्को योगको फल चाहिँ तपाईँको 12 बजेर 59 मिनटदेखि चाहिँ छुलुङ थेपा पर्न गएको रहेछ है। अब छुलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु है। अब यो जल र वायुको योग पर्न जाँदो रहेछ है। अब यो जल र वायुको योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब यो योग चाहिँ फेरि राम्रो योग छैन है। त्यसै कारणले गर्दाखेरि अब यो जल र वायुको योग परेको बेलामा चाहिँ कुनै पनि विवाह सम्बन्धित कार्यहरू गर्न हुँदैन है, मित्रहरू बनाउनु हुँदैन है, देश विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो योग छैन है, अनि कुनै पनि शुभ कार्यहरू गर्न हुँदैन भनेर बताएको छ है। यस योगलाई चाहिँ अब शत्रुहरू दबाउने कार्यहरूतिर चाहिँ प्रयोग गरिँदो रहेछ है। र भन्दै अब भोलिको यो योगको फल दुईटा छ। अनि दिनमा अब तपाईँको 12 बजेर 59 मिनटदेखि चाहिँ राम्रो योगको फल छैन है, त्योभन्दा अगाडि चाहिँ योगको फल राम्रो छ है। भन्दै अब अर्को चाहिँ हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो है, नमगो च्यु हुन्छ। अनि अब यो नमगो 10वटा हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको सी पर्न गएको रहेछ है। अब यो सी पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भोलिको नमगो सी पर्दाखेरि चाहिँ मृतकको घेवा कार्यहरू चाहिँ गर्न हुँदैन भनेर बताइन्छ है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको ल्हासा, सोक्सा, सेसा विषयमा हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू अनि स्याप्तेनहरू गर्न हुने बार भयो है। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार भयो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा चाहिँ अब कुन कुन ल्होको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि चाहिँ भोलिको यो बुधबारको दिन चाहिँ मुसा वर्ग र सुँगुर वर्ग है, छिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ है। अब यो छिवालो अनि फाक्लोको चाहिँ सधैँ बुधबारको दिन चाहिँ ल्हासा पर्ने गर्दछ है। अब मुसा र सुँगुर वर्गले चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो है। र अब यो बार मात्रै हेरेर हुँदैन, कतिपय अब योगको फलहरू पनि हेर्न धेरै जरुरी पर्दछ है। तर अब भोलिको यो 12 बजेर 59 मिनट चाहिँ योगको फल राम्रो रहेछ। अनि त्यसै कारणले गर्दाखेरि अब भोलि कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू अनि बारा गरेसम्म चाहिँ गर्न हुन्छ है। र भन्दै अर्को चाहिँ अब गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग है, लङ्लो, डुग्लो अनि किलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अब यी तीनवटा ल्होले चाहिँ अनि कुनै पनि स्याप्तेनहरू, पूजापाठहरू, धर्मको कार्यहरू गर्न हुन्छ है। र भन्दै अब अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तलोको चाहिँ सेसा पर्न गएको रहेछ। अनि अब यो साँप वर्ग र घोडा वर्गको चाहिँ हरेक बुधबारको दिन चाहिँ सेसा पर्दछ है। अनि यी दुईटा ल्होले चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू थाल्न हुन गर्न हुँदैन। र भन्दै अब भोलिको दिनमा अब कुन कुन ल्होको ल्हासा, सोक्सा, सेसा पर्न गएको छ, हजुरहरूले राम्रोसँगले चिनिराख्नुहोस् होला है। यो अब हजुरहरूलाई धेरै इम्पोर्टेन्ट हो, धेरै काम लाग्ने गर्दछ है। र अनि याद गरेर अनि हजुरहरूले अब यस ल्हासा, सोक्सा, सेसालाई याद गर्नु भएर अनि हजुरले के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने गर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको यो बुधबारको दिन चाहिँ तपाईँको पौनापात जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र अब हजुरहरू कुनै पनि पौनापातहरू जाइहाल्नु परेमा दक्षिण दिशा पारेर जानुहोस् होला। र भन्दै अब अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा अब कपालहरू काट्न हुन्छ कि हुँदैन त भनेर हेर्नु पर्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेगो 9 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब तरुण तरुणीहरूको भेट हुन्छ भनेर बताएको छ भोलिको दिनमा चाहिँ कपालहरू काट्यो भने है। भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समयलाई हेर्नु धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको शुभ समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 3 बजेको राम्रो रहेछ, अनि रात्रिमा 7 बजेको राम्रो रहेछ है। अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ है। अब म यो योगफलको भिडियोलाई यहीँ समाप्त गर्न पनि चाहन्छु र फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै जति पनि हजुरहरूले हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला। अनि नभुलिकन सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, ल्हो, खाम, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। र म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। अब यी मात्र नभएर अन्य अरू विषयमा पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। तर भन्दै पनि अब म हजुरहरूलाई कतिपय अब कमेन्टमा उत्तरहरू दिनमा म एकदम ढिलो पनि हुन सक्छु है, किनभने अब कोही बेला अब म बाहिर पूजामा पनि हुन्छु, स्याप्तेनतिर हुन्छु है। तर म स्याप्तेनतिर भए तापनि हजुरहरूको निम्ति भिडियो चाहिँ बनाइ नै रहेको छु निरन्तर है। तर अब उत्तर दिनु चाहिँ कतिवटा कमेन्टको उत्तर दिनु चाहिँ म ढिलो हुन सक्छु, तर ढिलो भए तापनि म अलिकति ढिलो छिटो जति भए जस्तो भए तापनि म हजुरहरूलाई उत्तर दिने प्रयास गर्नेछु है। हजुरहरूले अन्यथा नलिदिनुहोस् होला भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लासो, थुजिछे।